हेलो साथीहरू, सम्पूर्णमा सेवा हुवा स्यामुना जोजुलोप्पा फ्याफुल्ला दार्जिलिङ सम्पूर्णमा साइलो अनुसारको नमस्कार भन्न चाहन्छु। र आज पनि हजुरहरूमा एउटा सानो भिडियो लिएर म उपस्थित भइसकेको छु। र आज चाहिँ तपाईँहरूमा मेरो पुरै पानी पर्दैछ है। यही पानी परेको भिडियो चाहिँ हजुरहरूलाई पनि देखाइदिउँ भनेर चाहिँ लिएर आइसकेको छु। र अहिले चाहिँ म रुममै बसिरहेको छु। अब यो खास चाहिँ म ब्रेक टाइममा आएको थिएँ। अब ब्रेक टाइममा आएको थिएँ रुममा। अब ड्युटी जाने बेला हुनु लागिसक्यो मेरो चाहिँ। र पनि पानी चाहिँ एकदमै ठुलो परिरहेछ। अब यो पानीमा चाहिँ कसरी जाने भनेर म आफै यहाँनिर तनावमा छु। अब ड्युटी नगई पनि हुँदैन। अब हेरौँ, पानी चाहिँ एकदमै ठुलो पर्दैछ है। पानी अघि आउँदा त परेको थिएन, अहिले चाहिँ पुरै पानी परिरहेको छ के, देख्न सक्नुहुन्छ है। अब यो चाहिँ पाइपबाट चाहिँ माथिको पानी ट्याप्पै यहाँबाट चाहिँ देख्न सक्छ। यो चाहिँ जोड बनाएर चाहिँ यो पाइपबाट फिट गरेर तल झार्ने हो खास चाहिँ। तर पनि यो पाइपमा पनि पुरै अटेको थिएन क्या पानी चाहिँ। एकदमै गड्याङ गुडुङ अति नै धेरै गड्याङ गुडुङ पनि गरिरहेछ बाहिरको। अब गाडीहरू चाहिँ पुरै है त्यस्तै बाटोमा पनि हिँडिरहेछ। अब गाडीभित्र त खासै त्यस्तो असर पर्दैन नि त, अब सबै गाडीभित्र त पानी छिर्ने कुरो आउँदैन। अब मेरो चाहिँ ड्युटी जाने बेला भइसक्यो चाहिँ भइ नै सक्यो, त्यही पनि पानी चाहिँ एकदमै अति नै ठुलो छ क्या। म कसरी ड्युटी जाने भनेर मलाई चाहिँ गाह्रो भइरहेछ। के गर्ने आफै नै यहाँ छक्कै परिरहेको छु। पानी चाहिँ अति नै परिरहेछ है साथीहरू यता चाहिँ पुरा है। अब यो पनि पानी एकदमै हावा पनि परेको छ क्या, हावा पानी सँगसँगै छ मिसिएर पुरै पानी परिरहेछ। हावा पानी सँगै छ क्या, हावा पनि देख्न सक्नुहुन्छ। हावाले पुरै पानीहरू चाहिँ सिधा परिरहेछ। पानीलाई चाहिँ एकदम गड्याङ गुडुङ पनि गरिरहेछ। म चाहिँ त्यही पनि भिडियो खिचिरहेको छु हजुरहरूलाई देखाइदिउँ भनेर। एकदमै पानी चाहिँ यस्तो ठुलो पर्दैछ नि है। अब यो पानीमा कसरी ड्युटी जाने भनेर मलाई चाहिँ एकदमै गाह्रो अवस्थामा म भएर अहिले त पानी एकदम परिरहेछ साथीहरू। ड्युटी नजाउँ भने पनि फेरि भोलि आफैलाई गाह्रो, जाउँ भने कसरी जाने यस्तो पानीमा। फेरि यताको पानीमा भिज्नु चाहिँ हुँदै हुँदैन है। यताको पानीमा भिज्यो भने एकदमै अहिले भिजियो, भिजेको जे होस् अहिले भिजिन्छ लगभग। अहिले अब एक घन्टा पछिदेखि ज्वरो आउनु सुरु गर्छ यताको पानीले चाहिँ। एकदमै चिसो हुन्छ, एकदमै चिसो पनि लाग्छ यताको पानीमा भिजियो भने। त्यो पनि मलाई त चिसो पनि लागिरहेछ, एकदम बोल्नुमा पनि गाह्रो भइरहेछ। अब नेपालमा पनि अहिले त अब बर्खा लाग्यो, पानी पर्ने सिजन हो। कतै अब नेपालमा त कति त अब यो समयमा अब एकदमै पानी पर्छ। अब यस्तो पानी अब मौसमको केही भर हुँदैन नि त। अब त बर्खा लाग्यो नेपालमा पनि। हजुरहरू पनि एकदमै सुरक्षित भएर हिँड्नु होला है। यताउति कतै जाँदै हुनुहुन्छ भने सकभर चाहिँ छाता लिएर हिँड्ने गर्नु होला। केही न अब सानोतिनो पानी त अब बाट त जोगिनु सकिन्छ नि त छाता बोक्यो भने। अब अलिअलि भए पनि आफूलाई सेफ्टी हुन्छ। अलिअलि पानी पर्दा त अब त्यस्तै ठुलो पानी पऱ्यो भने त छाताले पनि केही रोक्नु सक्दैन नै होइन। त्यही भएर एकदमै बर्खा लागेको छ। यो समयमा चाहिँ सबैजना सुरक्षित हुनु होला है। सबैले आफ्नो सुरक्षा आफै गर्नु होला। अब यो समय एकदमै बाढी पहिरो समय रहेकोले अब चाहिँ म र अन्तिममा जति पनि मेरो यस युट्युब च्यानलमा जोडिनु भएको छ सम्पूर्ण मेरो वाइटी परिवारमा हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यदि कोही नयाँ साथी जोडिनु हुनुहुन्छ भने मेरो यस युट्युब च्यानललाई चाहिँ सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र अब चाहिँ हजुरहरूबाट म यो भिडियोलाई यतिमै एन्डिङ गर्दै हजुरहरूबाट छुट्टिन चाहन्छु। र अब चाहिँ म ड्युटीसम्म जाने समय भएकोले गर्दाखेरि आज म अहिले नै जाँदिनँ, हेरौँ, तैपनि म वेट गर्छु, कति समय हुन्छ वेट गर्छु। अब वेट गर्दा पनि पानी रहेन भने चाहिँ अब जसरी पनि जानु नै पर्ने हुन्छ ड्युटी। अब ग्राब बुकिङ गरेर पनि जान सकिन्छ, तर यस्तो पानी परेको छ, यो पानी परेको बेलामा चाहिँ अब नजिकै छ भन्दा पनि अब ड्युटी टाइम टाढै छ, तैपनि अब यस्तो पानी पर्दैछ, अब यस्तोमा चाहिँ ग्राब पनि आइदिँदैन, त्यही भएर गाह्रो छ। अब म एक्लै हिँड्दै नै जान्छु र म चाहिँ यस्तै पानीमा जानै पर्ने हुन्छ है साथीहरू भन्दै आजलाई चाहिँ हजुरहरूको माझमा यो यति नै भन्दै बिदा माग्न चाहन्छु। हजुरहरूको समय शुभ रहोस्, हजुरहरू सबैजना आराम सन्चै सुरक्षित रहनुहोला भन्दै छुटिन चाहन्छु।